प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिमा रहेका विधेयकहरुलाई संसदको आगामी अधिवेशनमा लैजाने गरी तयारी गर्न निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा विषयगत समितिका सभापतिसँग छलफल गर्दै सभामुख घिमिरेले विधेयकको कामलाई प्राथमिकता दिएर संसदको आगामी अधिवेशनमा लैजाने गरी तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले समितिमा कोरम नपुगेर स्थगित हुने समस्यालाई समाधान गर्न पनि निर्देशन दिनुभयो। समितिको कार्यक्षेत्रमा देखिएको दोहोरोपना हटाउन समितिले दिएको निर्देशन कार्यान्वयनको अवस्थाका बारेमा अवगत हुन पनि उहाँले सुझाव दिनुभयो।
अब प्रगति त भइरहेको छ, धेरै छलफलहरू गर्नुभएको छ, तर अब टुङ्ग्याउने टुङ्ग्याउने तहमा जाँदाखेरि कोरमको समस्या देखा परेको छ। यो कोरमको समस्यालाई हल गर्नको लागि मूलत सांसदहरूले आफ्नो दायित्वलाई बुझ्ने कुरै प्रमुख कुराहरू हो। हामी सबैले अब समितिको सभापतिले मान्यज्यूहरूलाई सचेत गर्ने, प्रेरित गर्ने, निर्देशन गर्ने आफ्नो ठाउँमा बसेर त्यो एउटा कुराहरू हो भने त्यसै गरेर सभामुखले आफ्नो ठाउँबाट गर्ने हो। तर मूलत दलहरूले नै आफ्ना दलका सांसदहरूलाई आफ्नो कर्तव्यप्रति जिम्मेदार बनाउने, सक्रिय बनाउने काममा जानुपर्छ। त्यो गर्ने हाम्रो माध्यम बनाइएको वैधानिक माध्यम, सजिलो माध्यम, व्यावहारिक माध्यम भनेको त मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकहरू मार्फत नै हो र यहाँहरूले सुझाव पनि दिनुभएको छ। उहाँहरू मार्फत पनि कुराहरू गरौँ र उहाँहरू मार्फत दलले निर्देशन जारी गरेर के हुन्छ, अब निरन्तर आवश्यकताको आधारमा हामी चाहिँ यी कोरमका समस्याहरूमा नरहिकन आएका विधेयकहरूलाई भटाभटी छलफल गरेर टुङ्ग्याएर तयारी अवस्थामा बसौँ, ताकि छिटै के भने अर्को अधिवेशन बोलाउनको लागि हाम्रो तयारी छ भनेर बोलाउने व्यवस्था पनि गरौँ र बोलाउन साथै हामीले यसलाई छलफल गरेर लान सकौँ। त्यसको लागि व्यक्तिगत रूपबाट, सामूहिक रूपबाट कहाँ कहाँ के के गर्नुपर्छ, अब सभापतिज्यूहरूले चाहिँ कोअर्डिनेसन गर्ने, सल्लाह लिने, निर्देशन गर्ने सबै कामहरू गरेर भन्नुहोस्। अब यसलाई गति लिएर जाउँ, मैले यसलाई यति भन्न चाहन्छु। खास गरी अर्थमन्त्रीले अलिक टाइम नदिएको भन्ने कुराहरू आएको छ, त्यसलाई पनि के गर्ने मिलाउन सकिन्छ त्यो गरौँ। अरू अब सम्बन्धित मन्त्रीले सम्बन्धित विषयमा विधेयकमाथि छलफल गर्न त्यो समय दिनैपर्छ। त्यो समयलाई पनि अब उहाँहरूसँग समन्वय गरेर चाहिँ यसलाई गति दिएर विधेयक बनाउने कुराहरू गरौँ र हामीले लिएका निर्णयहरू, नीतिगत निर्णयहरू या स्थलगत प्रतिवेदनहरू त्यसले देखाएका र त्यसमा हामीले लिएका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालय सम्बन्धित ठाउँमा किन हुँदै छैन भन्ने कुरालाई अलिक हामीले ध्यान दियौँ।
छलफलपछि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समितिको निर्देशन कार्यान्वयनको अवस्था, समितिको कार्यक्षेत्र लगायतका विषयमा छलफल भएको जानकारी दिनुभयो। सरकारसँगको समन्वयमा अनुगमनलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा पनि छलफल भएको उहाँको भनाइ छ।
गरी समितिको निर्देशनहरू सरकारले अलिकता कार्यान्वयन गरेन कि कानुनसम्म थिएनन् कि भन्ने विषयमा पनि भयो। सरकार संसदबाटै बनेको हो र संसदका सबै कुराहरू सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा सबै सभापतिहरू केन्द्रित हुनुभयो। त्यो मात्र होइन, अब कतिपय कुराहरू संसदका समितिहरू अनुगमनमा जाँदा आउँदाखेरि पर्ने अर्थको प्रभाव के छ भनेर प्रस्ताव गर्दा अलिकता सरकारले जति रूपमा संसदलाई सहयोग गर्नुपर्ने हो त्यति रूपमा नगरेको भनेर सभामुख आफैले भन्नुभयो। त्यसैले सरकारले संसदका लागि आवश्यक पर्ने सबै लजिस्टिक सहयोगहरू गर्नुपर्छ र अनुगमनमा जाने पद्धतिले गर्दा स्थानीय रूपमा जे गरेर तुरुन्तै स्पोर्टमा गएर जे निर्देशन दिन्छ त्यो सहजता हुन्छ। त्यसका लागि सरकारसँग समन्वय गरेर, विशेष गरी अर्थमन्त्रीसँग समन्वय गरेर संसद अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो। त्यो सँगसँगै अहिले विधेयक झन्डै 12वटा विधेयक समितिहरूमा आएर बसेका छन्। ती विधेयकहरूलाई अब आउँदाको पार्लियामेन्टमा सबै तयारीका साथ लिएर जानका लागि सभामुखले निर्देशन दिनुभएको छ र समितिले पनि त्यसमा छलफल गर्नुपर्छ तुरुन्तै भन्ने एउटा सबै समितिका सभापतिहरूसँग संवाद भयो। सभापतिज्यूहरूले आफ्नो समितिमा भएका कामहरू, कतिपटक मिटिङ बस्नुभयो, के के कामहरू गर्नुभयो त्यो सभामुख र संसद सचिवालयले जानकारी सबै समितिका सभापतिहरूले गराउनु भयो। अहिले अरूमा उठेन त्यति धेरै ठुलो, एउटा अर्थ र लेखा समितिको बारेमा अलिकता केही राजस्व बाहिरबाट राम्रै आएको छ भनेर अर्थ समितिले भन्यो, लेखा समितिले बरु बाहिर गएको चाहिँ बढी देखिन्छ भनेर अलिकता दोहोरी त चलिहाल्छ सामान्य। अनि कृषि समिति र विकास समितिको बिचमा यो सिँचाइ जुन छ, कृषि समिति मेरो अन्तर्गत भइदिए भन्ने हुन्थ्यो भन्ने कृषि समितिको सभापतिको थियो। विकास समितिको सभापति जति सिँचाइ चाहिन्छ मै दिइहाल्छु नि, कृषिलाई किन दिनु पर्यो भन्ने सामान्य छ। त्यो कुरा आपसमै मिलेर जाने सम्भावना बढी छ।
बैठकमा समिति सभापतिले सम्बन्धित समितिमा भएका बैठक निर्देशन, उपलब्धि र अन्य कार्य सम्पादन सम्बन्धी विषयमा जानकारी गराएका थिए।